भाइ नमस्ते।
नमस्कार, सर्वप्रथम सबैजनालाई मेरो नमस्कार र दाजु हजुरलाई नमस्कार।
हजुर, हजुरको परिचयबाट सुरु गरौँ।
मेरो चाहिँ सर्वप्रथम पहिलो नाम भन्ने नाम चाहिँ दिपेश लुइटेल र म चाहिँ बसाइ अर्जुनधारा 5 बैसाबाडी झापामा बसोबास छ।
अहिले यो पसल भएको ठाउँ चाहिँ कुन ठाउँ पर्यो?
ठ्याक्कै मेरो भन्नुपर्दाखेरि चाहिँ चारपानेको ठ्याक्क पेट्रोल पम्पको अपोजिट साइड बुलेट सोरुमको छेउमा रहेको दिपेश स्टिकर हाउस, जुन आफ्नै एउटा सानो बिजनेस।
हजुर, दिपेश स्टिकर हाउस के काम गर्छ भाइहरूले?
हजुर, मेरोमा चाहिँ के कस्तो हुन्छ भने अब स्टिकरदेखि हेलमेटदेखि लिएर यस्तो राइडिङ जर्सी यस्तो यो देखाइदिनु त एकचोटि यो भयो, अनि हाम्रो अब गाडीको नम्बर प्लेट भयो, अब जाडोको लागि पन्जा भयो, यस्तो किरिङहरू भयो, स्टिकरहरू विशेष विशेष चाहिँ मेरोमा स्टिकर हो।
ए हजुर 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 हजुर, ए हजुर,
अब बिस्तारै बिस्तारै सबै कुराहरू आउँदैछ सामानको। अब तपाईँलाई पार्ट्सहरू चाहियो कुनै बेला हुन्छ नि त, कसैलाई अब अभर परेको हुन्छ कुनै पार्ट्सले कहीँ नपाउँदाखेरि, हो त्यस्तो पनि बिस्तारै बिस्तारै अब उपलब्ध हुन्छ र गराउने सोच चाहिँ छ।
हो। म भाइसँग त्यसमा अझै जोडिँदै जान्छु, तर दिपेश भाइलाई यसरी आफ्नै नाममा दिपेश स्टिकर हाउस खोलेर चाहिँ यहाँ ग्राहकलाई सेवा दिन्छु भनेर सुरुमा चाहिँ कसरी हुटुटी जाग्यो?
हजुर भन्नुहोस् न। हजुर, सुरुमा त अब कस्तो हुन्छ भने सबैजनाको मेरो चाहिँ पहिलो सोच भनेको चाहिँ अब सुरु सुरुमा चाहिँ बाहिरै जाउँ भन्ने थियो।
हजुर,
परिवारबाट पनि अब हुन्छ नि त घरको परिस्थिति, अब परिस्थिति पनि हेऱ्यो अनि अब बाहिरै जाउँ जस्तो लाग्थ्यो।
हो, हजुर,
फेरि सोच के आयो भने अब प्रायः जसो देश बिगार्नु भएको भनेको बुढापाकाले नै हुनुहुन्थ्यो र अब म त एउटा युवा, अब जोस जाँगर भएको एउटा युवा हो, मैले पनि देश छोडेँ भने त भोलिको दिनमा कस्तो के होला देशको हालत।
हो,
अब आफूसँग एउटा सिप छ, यही सिप प्रयोग गरौँ न, हुन्छ नि त, बरु थोरै कमाऊँ थोरै कमाऊँ तर आफ्नै देशमा आफ्नै आमा बुवासँग बसेर सँगै खाएर सँगै बसेरै काम गरौँ न आफ्नो ठाउँमा भन्ने एउटा विचार ममा भयो।
हो,
अनि अब पैसा त थिएन र पनि घरमा कुरा गरेँ, यसो यसो गरौँ न भने अब छोरा पैसा छैन त भइहाल्छ नि, अब त्यति उयो फ्यामिलीबाट त होइन, ठिक छ।
हो, हो,
अनि दिदीले, मेरो दिदी, सर्वप्रथम मेरो दिदीलाई पनि म मेन्सन गर्न चाहन्छु, ठुली दिदी हिमा लुइटेल, उहाँ हिमा लुइटेल हुनुहुन्छ।
हजुर, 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 हजुर,
उहाँले भन्नुभयो ठिक छ भाइ, तेरो इच्छा चाहना म मार्न चाहन्न, त गर, गर्छस् भने गर, हामी सहयोग गर्छौँ, पैसा छैन ऋण काटेर गर्छौँ, तर गर्न चाहिँ पऱ्यो, यदि सकिनस् भने तेरो अन्तिम उपाय भनेको विदेश भनेर भन्नुभएको थियो।
हजुर, हजुर,
ठिक छ, अब ममा त आँट भइहाल्छ नि, एउटा युवा हो, मैले त गरी खान सक्छु, किनकि मसँग हात पाउ छ, आमा बुवा साथमा हुनुहुन्छ, अनि किन डराउनु।
हो, हो,
दुनियाँको जस्तै सुकै जे चिज पनि आएर लडाउन खोजे पनि साथमा परिवार भयो भने कुनै कुराले पनि मलाई लडाउन सक्दैन।
कसैले पनि सक्दैन।
आखिरमा एउटा व्यवसाय त हो।
हजुर,
अब मान्छे कस्तो हुँदैन, मान्छेमा तिनवटा लक्षण चाहिँ जहिले हुनुपर्छ, एउटा बिग्रिनु नबिग्रिनु आफूमा भर पर्नु होइन, अब दोस्रो भनेको चाहिँ आफ्नो जुन एउटा हुन्छ नि उद्देश्य लिएर हिँडेको मान्छे, त्यो चाहिँ कहिले पनि छोड्नु भएन।
जस्तै पर्नु, हो, हो,
म यो गर्छु भनेपछि ए होइन आज त त्यो गरौँ न, भोलि गरौँ न त यो भन्ने, त्यो चाहिँ कतै हुनु भएन।
हजुर।
जुन तरिकाले आफू गर्न लागेको छ त्यो चाहिँ गर्नै पर्यो। अब तेस्रो भनेको चाहिँ के भन्नु, आफू चाहिँ कहिले पनि त्यो नराम्रोतर्फ नबढौँ है, सधैँ।
जस्तो तपाईँ जस्तो उमेरको मान्छे चाहिँ प्राय प्राय ढिलो उठेर घरमा आनन्दले बाबुआमालाई दङ्ग्याएर अनि भरिसके केही गर्न नपाए हुन्थ्यो, बाबुआमाले पकाएको खान पाए हुन्थ्यो भन्ने, तपाईँ चाहिँ अब बिहानै उठेर आफ्नो व्यवसायमा आउनु भएको छ।
हजुर,
तपाईँलाई परिवारको अलि धेरै जिम्मेवारी छ कि क्या हो?
यस्तो हुन्छ परिवारको जिम्मेवारी भन्ने कुरा त सानैदेखि बच्चै बेलादेखि मैले भनेको चाहिँ कस्तो भने हावाहुरीको सिजन हजुरलाई थाहा छँदैछ।
एकदम एकदम,
हावाहुरीको सिजनमा पनि हाम्रो घरको टिन लगाएको घर थियो नि त, त्यति बेला हावाले सुइँ सुइँ त्यो टिन उडाउँदाखेरि छानो समातेर राम राम भन्दै रुँदै बस्ने पनि मै हो।
हजुर,
मेरो त्यस्तो परिवारबाट हुर्केर आएको।
हजुर, हजुर,
अब आमा बुवाले मलाई यत्तिको लायक बनाउनु भयो।
हो,
21 वर्ष भनेको त जोक होइन नि त, जोक होइन।
एकदमै,
यो 21 वर्ष 22 वर्षको मलाई पुऱ्याउन सक्नुभयो भने अब मैले 22 वर्षदेखिको उता आमा बुवा पाल्न सक्दिनँ होला त भन्ने त्यो धारणा पनि छ नि त एउटा, त्यो हुनु पर्यो क्या।
हो, त्यो त गर्नु पर्यो, हो, हो,
अब अहिले कस्तो हुन्छ भने होइन कमाइ खाइन्छ हुनिन्छ भन्ने हो, उमेर त्यही हो, मेरो पनि लाइन्छ खाइन्छ घुम्ने भन्ने नि हो।
एकदमै,
तर त्योभन्दा नि पहिला भनेको प्राथमिकता भनेको आफ्नो परिवार, परिवार नै आयो नि त प्राथमिकता त।
हो, हो।
अब सबै कुरा बेहोर्नु पऱ्यो, हेर्नु पऱ्यो यता।
अलिकति ठुलो भइसकेपछि परिवारको जिम्मेवारी विशेष गरी हाम्रो नेपाली समाजमा छोरा मान्छेमा आइपर्छ, त्यो जिम्मेवारी बोक्न तपाईँ तयार हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ।
हजुर भन्नुहोस् न। आइपर्छ, म त एकदमै। हजुर
तर केही गर्नका लागि केही सिक्नुपर्छ। जस्तो तपाईँले दिपेश एन्ड स्टिकर हाउस भनिरहँदा यसका लागि अगाडिका केही दुःख त छन्, यसको सङ्घर्षको पाटो अलिकति भनिदिनु न, सिक्दा कस्तो अनुभव भयो, कति समय सिक्नुभयो?
हजुर छन्।
सिक्न त मैले अब मेन भनेको मैले स्टिकर हान्न चाहिँ त्यति समय सिक्न पाइनँ, किनकि म पनि एउटा अब घरमा परिवार चलाउनुपर्छ, 10,000 स्यालेरी लिएर काम गरेको मान्छे 2 वर्ष काम गरेँ।
हजुर। हो हो
अब त्यो ठाउँमा भनेको मेरो काम भनेको सबै कुरा हुन्थ्यो, हेलमेट बेच्नेदेखि लिएर उता अरू सबै कुरा, अब यस्तो दोकानमा भने जस्तो हरेक कुरा आउँछ नि त, त्यहाँ स्टिकर टाल्ने भने त्यत्रो टाइमै हुँदैन थियो।
हो हो, आउँछ, हुँदैन एकदमै।
र अनि म चाहिँ अर्को कुरा चाहिँ के भन्छु भने यही भिडियोको मार्फत thank you so much biker studio, जुन उहाँले मलाई यतिको लायकको बनाइदिनु भयो र केही गरेँ भन्ने एउटा हिस्सा पनि दिनुभयो।
हजुर, बनाइदिनु भयो।
धन्यवाद सुशील कार्कीजीलाई पनि, उहाँलाई पनि। र अनि अर्को कुरा अब छोरामाथि मात्रै जिम्मेवारी हुन्छ भन्ने कुरा आउँछ, यो चाहिँ अलिकति म पनि लिन्न है, किनकि मेरो दिदीले, मेरो ठुलो दिदीले छोराको भन्दा पनि अझ धेरै नै उयो गरेर गर्नुभएको हो क्या सायद।
हजुर, जिम्मेवारी वहन गर्नुभएको
हजुर, जिम्मेवारी कस्तो भने छोरा मान्छे पनि भन्न नसक्ने त्यो टाइपको दिदीले सङ्घर्ष गर्नुभएको छ क्या। दिदीले मलाई त परिवारले जन्माउनु भयो, जन्माएर जो हिँड्न सिकाउनु भयो, लुगा लगाइदिनु भयो, तर त्यहाँदेखिको उता पढाइदेखि लिएर हरेक कुरा दिदी यो चाहियो त्यो चाहियो भनेर मैले परिवारलाई भन्दा पनि मेरो दिदीले गरिदिनु हुन्थ्यो क्या।
हो, सिकाउनु भयो। हो,
त्यत्तिको चाहिँ मलाई दिदीले बनाउनु भएको र यो स्टेजमा ल्याउने पनि मेरो दिदी हुनुहुन्छ। मैले परिवार नराम्रो भन्न खोजेको होइन, आमा बुवा पनि नराम्रो भन्न खोजेको होइन, तर आमा बुवा चाहिँ कस्तो हो भने आमा बुवाले त कमाउनलाई त केही छैन नि त, एउटा किसान हो, आफ्नो परिवार पाल्नु पऱ्यो, घर चलाउनु पऱ्यो, घर चलाउनेमा मम्मी बाबाले हो।
होइन, हो हो हो,
तर मलाई चाहिँ जुन यतिको स्टेजसम्म यो हालसम्म ल्याउन चाहिँ मेरो ठुलो दिदीले गर्नुभएको थियो।
दिदीको प्रमुख हात छ।
हजुर हजुर। अनि सपोर्टिभमा मेरो कान्छी दिदी उर्मिला लुइटेल पनि हुनुहुन्थ्यो र मेरो दाई लगभग अहिले 2 वर्ष हुन लाग्यो बाहिर जानुभएको, बाहिर जानुभएको 2 वर्ष हुन लाग्यो।
ए
तर कस्तो छ भने दाईको पनि छुट्टै कथा छ, अब भन्नु त हुन्थ्यो तर भिडियो अलिकति लामो हुन्छ होला होइन।
ल होइन, ठिक छ, तपाईँलाई लागेका कुरा भन्नुहोस्, केही छैन।
अब दाईको पनि बिचरा, अब दाईले पनि मलाई धेरै सहयोग गर्नुहुन्थ्यो होला, अब भाइले गर्दैछ गरोस् न त, अलिकति हालिदिउँ, म पनि बाहिर आएको छु, अलिकति कमाएको छु, हालिदिउँ न त भनेर हालिदिनु हुन्थ्यो होला।
हो हो।
तर दाईको पनि अहिले लगभगै 1 वर्ष भयो, दाई पनि बन्दी जस्तो भइराख्नु भएको छ बाहिर।
ए खासमा किन चाहिँ त्यो के अलिकति खुलाउन मिल्छ?
त्यो खुलाउनु त मिलिहाल्छ नि तपाईँलाई, किन नमिल्नु। कस्तो भने अब दाई जानुभएको थियो, गएर काम राम्रै काममा सुरु सुरुमा लगाइदियो, 1 वर्ष लगभग 9 महिना 10 महिना चाहिँ लगाइदियो, त्यसपछि चाहिँ कामै भएन दाईको। अनि खाने खर्चदेखि लिएर हरेक कुरा हामीले यतैबाट पठाइरहेको छौँ र आशा छ अब दाई छिटै आउनुहुन्छ भन्ने चाहिँ सबै परिवारमा आशा छ र हजुरहरूले पनि आशा चाहिँ गरिदिनु होला दाई छिटै आउनुहोस् भनेर।
ए के छ उतापट्टिको त्यो अब छिटै आउने जस्तो छ कि के छ कि प्रोसेस?
त्यो अब कसरी के चाहिँ भन्नु सर मैले होइन, जस आउनुहुन्छ कि भन्ने आशा छ हामीमाथि, आशा नै सबैभन्दा ठुलो उयो भइरहेछ, आशै चाहिँ छ अब आउनुहुन्छ आउनुहुन्न।
हजुर हजुर। कुन ठाउँमा हुनुहुन्छ अहिले?
साउदीमा हुनुहुन्छ, साउदीमा।
साउदीमा। दाईको नाम भन्न मिल्छ?
हजुर दाईको नाम चाहिँ दिपक लुइटेल।
दाईको नाम भन्न मिल्छ? दिपक लुइटेल, जो चाहिँ अहिले साउदीमा अलिकति समस्यामा पर्नु भएको छ भन्नुभयो थियो, नत्र दाईले सघाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, अलिकति समस्यामा पर्नु भएको छ। हजुर, दाइले नत्र सघाउनुहुन्थ्यो, केही गरोस् न भाइले, अलिकति थपिदिउँ न, यो सामान ल्याओस् न भनेर दाइको सोच फेरि त्यस्तै हुन्थ्यो, गरिदिउँ भन्ने हुन्थ्यो।
हो,
तर अब आफ्नै अवस्था त्यस्तो भएपछि त गर्न नि अलिकति गाह्रै पर्छ।
समय र परिस्थितिले बिस्तारै मान्छेलाई पुराना कुरा छोडेर नयाँ नयाँ र राम्रा कामतिर अगाडि लान्छ, यो पक्कै पनि लान्छ, किनभने दुःखपछि सुख आउँछ।
नयाँ लान्छ नि, त्यो चाहिँ लान्छ। त्यो चाहिँ कस्तो हुन्छ भने एकजना मात्रै हुनु भएन, सबैजनाले कस्तो हुनु पऱ्यो नि, आज दुःख छ भनेर आत्तिनु भएन, भोलि सुख आयो भनेर मातिनु भएन।
हो, भएन, मातिनु भएन।
हामी जे छौँ त्यसैमा ठिक हुनुपर्छ, हिजोको दिनमा जस्तो थियौँ त्यस्तै हुनुपर्छ र कहिले पनि देखावटी नहुनु होला, आफूमा जे छ त्यही नेचुरल हुनु होला।
हो हो,
म चाहिँ सबैजना त्यही नै भन्छु, नेचुरल हुनु होला। म अब स्टिकर हाउसको साउजी ए ओए काम गर भन्न मिलेन, मैले गर्नु पऱ्यो, किनकि यहाँ भनेको त म साउजी भएर भएन नि त, साउजी भएर त कमाइएन।
मिलेन। हो हो,
एउटा काम गरेपछि आफू पनि एउटा उयो हुनु पऱ्यो, त्यो चाहिँ हुनुपर्छ।
आफै मालिक आफै कामदार।
हजुर एकदम त्यो चाहिँ हुनु पऱ्यो, आफै मालिक आफै कामदार, सबै कुरा आफै हुनु पऱ्यो।
अब तपाईँलाई यति जोड्दा जोड्दै तपाईँले यहाँ ठ्याक्कै थालेको पनि 3-4 महिना भयो, नेपालमै केही गर्छु भनेर लागि पर्नु भएको छ।
हजुर हजुर हजुर, ठ्याक्कै।
यतिको काम गर्नलाई चाहिँ कति लगानीबाट सुरु गर्नु पर्यो तपाईँले?
लगानी चाहिँ कस्तो भयो भने ठ्याक्कै त्यस्तै 2.5-3 जति पऱ्यो होला। अब हेर्दा त्यतिको छैन है, केही देखिँदैन।
केही देखिँदैन, तर
अब तपाईँलाई भनौँ भने नभनौँ जस्तो लाग्छ होला। यो सिसा मात्रै हेर्नु, 4वटा ऱ्याक, यो मात्रै 30,000को,
अब त्यो हेर्दा केही देखिँदैन।
केही देखिँदैन, छैन नि त त्यो त। अब 30,000को कहाँ छ त हेर्नुहोस् त, छैन।
ओ हो हो
अब यही कम्प्युटर हेर्नु सेटअप अब छ त छैन नि, यो 80-90 हजारको छैन, पर्छ।
हो पर्यो अब, तर अरूले हेर्दा चाहिँ अब के छ र भन्ने जस्तो छैन।
त्यस्तो हुन्छ क्या, अरूले हेर्दा छैन। अब सामान अहिले भनेको पर्याप्त मात्रामा छैन, यो पनि अलिकति अब
हो, यसलाई अझै बढाउनु पर्नेछ।
बढाउने सोच छ, अब केही दिनपछि चाहिँ बढाऊँ भन्ने सोच छ र परिवारले पनि साथ चाहिँ दिँदै हुनुहुन्छ। अब कस्तो भन्नु भने मैले पनि के भने नि, अब गर्ने नि भएपछि गरौँ न, ऋण लागोस् दिन नलागोस् होइन त, ऋण लागोस् तर दिन चाहिँ नलागोस् न, दिन त लाग्नु भएन नि त, त्यो त नराम्रो चिज हो, बरु ऋण त लागोस् न, छोरा मान्छे हो, आजको दिन भएन भने भोलि गरिन्छ, ऋण त तिरिन्छ, तर दिनै लाग्यो भने त कसले परिवार पाल्ने?
हो, दिन नलागोस्, एकदम भएन। हो हो हो, तिरिन्छ। कसले परिवार पाल्ने?
त्यो कुराले मेरो चाहिँ अनि त्यो भएर अनि परिवारमा भन्दा परिवारले पनि त्यही भन्नुभयो, ठिक छ गरौँ न त, आँटेको छस् गरेको छस् गर्छु भन्ने तमा छ भने त गर्न त भने। जस मैले चाहिँ परिवार पाएको छु भनौँ न, अब सायद पैसा दिन नसके पनि सपोर्ट र माया चाहिएको हो क्या मलाई, पैसा त चाहिएको होइन नि त, पैसा त यताउतिबाट गरौँला, तर मलाई माया र सपोर्ट चाहिएको दुइटै दिनुभयो क्या, पैसा दिन नसके पनि माया र सपोर्ट चाहिँ दिनुभयो, त्यतिको
हो, पैसा कमाउला। हो, त्यसको हिम्मतले काम गरिँदैछ।
त्यसैको हिम्मतले नै भनौँ न।
यो उता देखिएको मेसिनले के काम गर्छ?
यो भनेको चाहिँ तपाईँको नम्बर प्लेट भयो, नामहरू भयो, जे होस् स्टिकरहरू कटिङ गर्ने यो मेसिन हो।
हजुर,
अनि अब यिनीहरू चाहिँ स्टिकरहरू हुन्।
मैले यसरी भन्न मिल्छ, तपाईँले काम गर्ने मुख्य हतियार मध्ये यो पनि एउटा पर्यो।
हजुर हजुर मजाले मिल्छ, मिल्छ मजाले, किनकि चलाउने हो सिपले नै त्यसो भन्नु त मिलेन, मेन्सन त गर्नुपर्छ पर्यो।
हो हो, पर्यो।
अनि मैले पनि एउटा सानो कुरा मैले थपेँ है, अनि मैले पनि आजभन्दा लगभग कति 6-7 महिना अगाडिदेखि घरमा परिवारमा के भन्थेँ नि त्यति बेला, म पनि एउटा युट्युबर बन्छु आमा, अनि नाम कमाउँछु पैसा कमाउँछु अनि त्यसपछि पाल्छु ल भन्थेँ कि।
अनि जस्तो भन्नु न। हो, हजुर,
अनि घरबाट होइन होला युट्युबबाट त आउँदैन भन्नुहुन्थ्यो होइन, अब के थाहा बिचरा आमा बुवालाई त थाहा हुँदैन त्यस्तो कुराहरू।
आउँदैन। हो हो, एकदमै।
र पनि मैले लागि परेको थिएँ, लगभग 3 महिना म कन्टिन्युली काम गरेँ र मैले सोचेको थिइनँ मैले यति माया कमाउँछु, माया सँगसँगै मान्छेहरू कमाउँछु भन्ने सोचेको थिइनँ।
हो,
र त्यो माया कमाए अनुसारले हिम्मत आएर मैले दोकान खोल्नुको मेन रिजन भनेको चाहिँ मैले माया कमाएरै हो क्या। मान्छे अब कस्तो हुन्छ भने सबैजनाले पनि मलाई सल्लाह गर्नुभयो, तिमीले अहिले नाम कमाउँदैछौ, तिमी युट्युब पनि नछोड भन्नुभएको थियो। तर अब व्यवसायमा छिरेपछि अलिकति चाहिँ छोड्नै भ्याइएन, छोडेको छैन मैले, म अहिले पनि गएर चेकआउट गर्न सक्नुहुन्छ हजुर सबैजनाले, दिपेश भ्लग 01 भनेर युट्युबमा, फेसबुकमा, टिकटकमा जहीँ गएर पनि चेक गर्नु होला, मैले हालिरहेको छु।
भ्याइएन। हो हो हो,
तर कस्तो हुन्छ भने व्यवसायमा छिरेपछि अलिकति चाहिँ टाइम नमिल्दो रहेछ, अलिकति चाहिँ नमिले नमिले यस्तो हुँदो रहेछ।
अलिकति समय दिन सकिएन।
अब कस्तो हुन्छ दिउँसोभरि काम हुन्छ, बेलुका गएर एडिट गर्नु चाहिँ पर्छ, एडिट गर्दा गर्दै थाकेको हुन्छ, सुतिन्छ, बिहान पनि अब उठेर सिधै काममा आइन्छ, काममा लागेपछि काममै हुन्छ, फेरि गएर त्यही हो निरन्तर दिन त्यसरी नै दोहोरिएर गर्दाखेरि चाहिँ अलिकति भ्याएको छुइनँ।
हो, पर्छ। हो,
र अब चाहिँ म सक्दो मेरो तर्फबाट बरु 3 घन्टा सुतौँ, 3 घन्टा सुतौँ, तर दिउँ न आफ्नो तर्फबाट चाहिँ बेस्ट दिउँ न भने, आफूले सकेको चाहिँ दिउँ न भन्ने धारणा मसँग छ।
तर हो, आफूले सकेको दिउँ।
र अब हजुरहरूले पनि यस्तै अब हेर्न चाहनुहुन्छ भने नेचुरल भ्लगहरू हेर्न चाहनुहुन्छ, डेली लाइफ यसको लाइफ कस्तो रहेछ त, के गर्दो रहेछ त बिहानदेखि बेलुकासम्म भन्ने यदि इच्छुक हुनुहुन्छ भने हजुरहरूले एकचोटि माया देखाइदिनु होला।
हो हो, दिपेश भाइले स्टिकर हाउस मात्रै नभएर युट्युब पनि सञ्चालन गर्नुहुन्छ।
मेरो हजुर भन्नुहोस् न। हजुर हजुर
अहिले केही समय युट्युबमा अलिकति व्यस्त भएर भ्याइएको छैन, दोकानलाई सेटअप गर्नु परिरहेको छ, तर छोडेको चाहिँ होइन।
हजुर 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 छोडेको होइन।
अब कतिको सम्भावना छ तपाईँले यो युवा पुस्तालाई विशेष आकर्षणको केन्द्र पारेर पसल व्यवसाय गर्नुभएको छ?
मैले अब भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने युवा अवस्था सबैजनालाई नै अब के भन्छु भने आफूमा एउटा डिपेन्ड चाहिँ हुनुपर्छ है साथीभाइ हो। कस्तो हुन्छ भने अब पनि हामीले अरूको आश हेरेर हुँदैन, हुँदैन नि त।
हुँदैन। हो
अरूको आश चाहिँ भन्ने कुरा आश कहिले नहेर्नु।
हो,
अर्काको देशमा कमाएको देखिन्छ तर दुःख देखिँदैन, दुःख सँगसँगै बक्सामा आएको पनि देखिँदैन है।
दुःख देखिँदैन।
परिवार रुएको त देखिँदैन, जाने मान्छेले त देख्दैन, तर अरूले त हामीले त बाहिरीले देखिन्छ नि त।
हो, परिवारको पीडा देखिँदैन। हो हो
बरु थोरै कमाऊँ न, किन घरै हाल्नु पर्यो, एउटा चिटिक्क परेको सानो घरमा बस्दा हुँदैन र तिन तले घर ठहर्याउनै पर्छ र नजाउँ न।
हो हो हो
हामी जस्तो युवाहरू त अब नेपालमा बसौँ, आफ्नो देशमा बसेर आफ्नो व्यवसायलाई अघि बढाऊँ होइन र।
हो,
सबै युवाहरू भयो भने त भनिन्छ नि, कस्तो हुन्छ भने व्यवसाय खोल्यो सबै विदेश गएको छ कसरी चल्छ भनिन्छ नि। अब विदेशमा जानु भने त सबैजनाको चल्छ नि त।
चल्छ,
नेपालको इकोनोमी बढाउनुको पनि अलिकति घट्नुको कारण पनि त्यही होला जस्तो लाग्छ क्या।
त्यही नै होला।
किनकि नेपालमा फलेको सामानहरू नेपालमै बिक्री भयो भने त इकोनोमी बढ्छ नि त।
भाइले हो हो,
हजुर भन्नुहोस् न।
हरेक युवाले यदि देशमा बस्दा विदेशमै गएर चाहिँ तपाईँको भिडियो हेर्ने युवाले पनि यदि देशमा कति कमाइ हुँदो रहेछ र नेपालमै टिक्न खोजिरहेको छ दिपेश भन्ने सोच्लान्।
ए हजुर हजुर।
मोटामोटी यदि तपाईँ यो व्यवसायमा स्थापित भएर लाग्नुभयो, अरू प्लस पनि गर्दै जानुभयो भने कमर्सियलको हिसाबले, पैसाको हिसाबले कति जति कमाउन सकिने पेसा हो यो, आफै गर्दा आफै खट्दा?
अब कस्तो हुन्छ भने त्यसमा पनि सर्वप्रथम पहिलो कुरा म नभन्ने कुरा हो, तर म भन्छु। सर्वप्रथम पहिलो कुरा भन्ने कुरा चाहिँ कस्तो हो भने आफूमा भर पर्छ है, मैले कस्तो काम गर्छु।
आफू चाहिँ हो
अब होइन आज बन्द गरौँ न, या नखोलौँ हौ, आज जाउँ केटा हो घुम्न, त्यो हुनु भएन।
नखोल्नु भएन हो, हजुर,
व्यवसायमा लागेपछि बरु खाजा नखाने एकछिन, बरु 5 मिनट ढिलो खाने, तर कस्टमरलाई सेटिस्फाई गराउने काम गर्ने, त्यतिको गरियो भने चाहिँ हुन्छ है।
तर हो
जस विदेशमा भन्दा आदि चाहिँ हुन्छ है, हुन्छ।
एकदमै।
अब मैले यति भन्यो भने ए यसले त यति कमाएर फुर्ती लगायो भन्ने जस्तो देखिएला, नराम्रो सोचिएला।
जस्तो अब तपाईँले भन्न नसुहाए पनि, जस्तो मैले तपाईँलाई एउटा आकलन गरेर यदि राम्रोसँग आफूले सेटअप गरियो अनि मेहनत गरियो, आफू दोकान सटर लगाएर घुम्न गइएन र दोकानमै काम गरियो भने महिनाको 20, 40, 50 हजार कमाउन गाह्रो छैन
हजुर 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 भन्नुहोस् न। हजुर छैन छैन, कहीँ जाँदैन यति।
हो। अब
हजुर
मलाई अलिकति तपाईँले दुःख गरेका क्षण भनिदिनु न। सुरुमा काम गर्न जाँदाखेरि नयाँलाई हेप्छन् अरे क्या, तपाईँ पनि कहिलेकाहीँ ए सानो मान्छे आयो अब यसलाई भन्ने कुरो अलिकति त्यहाँ दुःख, तपाईँलाई एकदम भावुक भएको क्षण याद छ?
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ ए छोडिदिन्छु यो अब के सिक्नु भनेर कहिलेकाहीँ त लाग्यो पनि होला रिस उठेर।
त्यो चाहिँ कस्तो हो भने अब सबैभन्दा पहिलो चाहिँ कस्तो हुन्छ भने आफू चाहिँ अलिकति अब तल्लो स्तर मतलब गरिब परिवारबाट भयो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है।
हो, आर्थिक अवस्थाले अलिक कम भएको। हो हो
आर्थिक अवस्था अलिकति उयो भयो भने अलिकति हुने मान्छेले चाहिँ अलिकति हेपाइ चाहिँ खाइँदो रहेछ है।
हो,
अब त्यस्तो कुराहरूले त अब धेरै कुराहरू छ, परियो परियो।
त्यसमा तपाईँ पनि पर्नुभयो, तर त्यहाँबाट केही सिकाइ चाहिँ भयो।
हजुर हजुर एकदम सिकाइ चाहिँ भयो। किनकि मैले हिजोको दिनमा यस्तो हुँदाखेरि यस्तो पाएको थिएँ, अब चाहिँ नहुँ न म, किन हेपाइ खानु, मैले पनि सक्ने रहेछु त, मैले गरेँ भने मैले त हेपाइ खाँदिनँ भन्ने धारणा भएर चाहिँ भनौँ न
हो हो, केही न केही तलमाथि अझै सिक्न बाँकी होला, कति प्रायः सिकियो होला, तर पनि दिपेश भाइलाई अब आफैले आफैमा केही गर्न सक्छु भन्ने आँट चाहिँ आएको छ।
आएको छ, आएको छ, त्यो चाहिँ गर्छु।
तपाईँ जस्ता धेरै मान्छे विदेश जानुभएको छ अनि धेरै मान्छे नेपालमा पनि के गर्ने के नगर्ने भनेर दोधारमा हुनुहुन्छ।
हजुर
तपाईँ हामी जस्ता अलि आर्थिक कम भएका मान्छेलाई त विदेश जान बाध्य नै बनाएको छ, तर अलिक धेरै आर्थिक अवस्था भएका मान्छे पनि अब नेपालमा केही हुँदैन विदेश जाने भन्ने ओठुटी छ।
हजुर हजुर
खासमा एउटा सर्कल यस्तो छ, उसले चाहिँ 12 पास गरेपछि विदेशै जाने कन्सेप्ट बनाउँछ।
हजुर हजुर।
त्यहाँ अलिकति ट्र्याकल गरिदिनु न, के हुन्छ के सम्भावना छ हाम्रो देशमा?
अब कस्तो हुन्छ भने विदेश नजानु नै चाहिँ भन्दिनँ, किनकि कति त आर्थिक अवस्था हुन्छ, अवस्था कमजोर भएरै त हो।
हो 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 हो
अब कति कस्तो हुन्छ भने व्यवसाय गर्नु पनि कहाँ चाहिँ गर्नु, के चाहिँ गर्नु, लगानी कहाँबाट ल्याउनु, भोलिको दिनमा डुब्यो भने के हुन्छ भन्ने कतिजनाको सोच हुन्छ, कतिजना आत्तिनुहुन्छ, कतिजना डराउनुहुन्छ, कतिको त त्यही लगानी झिक्नलाई पनि हुँदैन नि त, हुँदैन, त्यो पैसा पनि हुँदैन, त्यो कारणले गर्दा विदेश जानुहुन्छ।
हो हो, सोच हुन्छ। हो, पैसा हुँदैन। हो हो,
अनि त्यही हो।
भरिसके।
भरि सके चाहिँ अब हामी जस्तो युवा चाहिँ बस्यौँ न आफ्नै देशमा, गरौँ न केही न केही भन्ने मेरो चाहिँ विचार हो होइन।
हो
अब मैले चाहिँ कसैजनालाई कसैलाई पनि तोकेर भनेको छुइनँ, तपाईँहरू विदेश गएर बिग्रिनु भयो, यो गर्नुभयो, विदेश नजानु, तपाईँहरूलाई मैले हेपेर त्यो भनेको होइन।
हो, एकदम। हो
तर मेरो चाहिँ भन्नुको तात्पर्य मैले गर्न सकेँ भने मभन्दा तपाईँहरू त धेरै लायकको हुनुहुन्छ, तपाईँहरूले चाहिँ किन नगर्नु भएको, बरु तपाईँहरू पनि गर्नुहोस् न भन्ने मेरो चाहिँ कुरा होइन।
हो,
र सबैजना नराम्रो चाहिँ नमानिदिनु होला है।
नेपालमा पनि होइन, एकदम ठिक। नेपालमा पनि इच्छा शक्ति जाग्यो भने केही न केही हुन्छ भन्ने कुरा हो।
हुन्छ हुन्छ हुन्छ। अब हिजोको दिनमा पनि बुढापाकाले बिगारे, बुढापाकाले बिगारे भनेर पनि हामी नै भनिन्छ है। अहिले मेसेज कमेन्टमा सबैजनाले हामी नै भनिन्छ।
हामी नै भनिन्छ। हो
अनि अब आजको दिनमा पनि हामी जस्तो युवा बुढापाकालाई नै छोडेर जाँदैछौँ भने अनि भोलि फेरि हामी नै मेसेज गर्नु त भएन नि त, भएन नि त।
हो, हामी नै मेसेज गर्नु भएन।
हामीले नि अब अहिले नै हामीले उयो गर्नु पऱ्यो नि त, बिल्ड गर्नु पऱ्यो।
हो
जस्तै एउटा घर बनाउनलाई त जग के के भनिन्छ नि, पिल्लर उठाउनु पऱ्यो नि।
हो हो, उठाउनु पर्यो,
पिल्लर चाहिँ हामी युवा हुनु पऱ्यो क्या, किनभने पिल्लरै दह्रो भएपछि त घर त त्यसै दह्रो भयो नि त।
हुनु पर्यो, डर हुन्छ।
पिल्लर चाहिँ हामी हौँ न, किन बुढापाकालाई दिनु, अब त रेस्ट गर्न दिउँ बरु भन्ने, बेस राम्रो बनाऊ, त्यसपछि त आफै राम्रो बनिहाल्छ नि भन्ने मेरो चाहिँ विचार हो।
घरको बेस राम्रो बनाऊ, घर आफै राम्रो बन्छ। अब म तपाईँलाई फेरि व्यवसायमा अलिकति तान्छु।
हजुर भन्नुहोस् न।
तपाईँले ठ्याक्कै यहाँ गर्ने काम चाहिँ कस्ता कस्ता गाडीलाई अनि कार, बाइक अथवा अरूलाई पनि हो कि अथवा के के हो, ठ्याक्कै क्याटेगोराइज यस यसलाई गरिन्छ, यस्तो काम गरिन्छ भनिदिनु त।
हजुर मैले चाहिँ अहिलेसम्म अब कारको चाहिँ मतलब अलिअलि नर्मली पार्टहरूमा चाहिँ गरिन्छ, विशेष चाहिँ भनेको हाम्रो बाइक स्कुटी, जस बाइक सम्बन्धी नै बुझौँ न तपाईँले, बाइक स्कुटी परिहाल्यो।
हो, बाइक दुई पाङ्ग्रे सवारी साधनको जुनसुकै काम गर्नु परे पनि स्टिकर सम्बन्धी अथवा त्यसको त्यो पार्ट सम्बन्धी काम गर्नु परे दिपेश भाइ पछि हट्दैन भन्ने हामीले बुझ्दा हुन्छ।
हजुर हजुर हटिँदैन, हटिँदैन, निदक्क भएर निदक्क।
टिकटक, फेसबुक र युट्युब अनि हामी जस्ता मान्छेले कहिलेकाहीँ तपाईँलाई देखाएका आधारमा धेरै मान्छे तपाईँहरूसँग ठोकिनुहुन्छ।
हजुर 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 हजुर
देश विदेशबाट पनि 21 वर्षीय युवाले आँट गरेर काम गरेको छ भन्नुभयो होला, भन्नु पनि हुन्छ।
हजुर
भोलि भिडियो हालिरहँदाखेरि तपाईँप्रति आएका ती सकारात्मक कुराहरू हामीले तपाईँलाई देखाउनुपर्छ।
हजुर। अनि हजुर भन्नुहोस्।
तपाईँलाई लागेका कुरा अझै भन्दैन न, केही केही भन्दै हुनुहुन्थ्यो तपाईँ।
कस्तो हुन्छ भने कतिपय जस्तो कुराहरू चाहिँ अब नराम्रो गर्छु कि बा बिग्रिन्छ कि बा हुँदैन कि भन्ने मान्छेमा हुँदो रहेछ सोच होइन, त्यो चाहिँ कहिले नसोच्नु नि भन्छु क्या म। बिग्रियो केही हुँदैन, बिग्रियो केही हुँदैन, खेर जाने कुरा होइन, फेरि सपारौँ न, छँदैछौँ नि, बिग्रे सपारौँला, बिग्रिन सक्दो नदेऊ, बिग्रिगएको खण्डमा सपारौँला भन्ने चाहिँ आफूमा धारणा भएपछि जे पनि काम गर्न सकिने रहेछ।
आम मान्छेमा सबैमा एउटा त्यो हुन्छ, म त छँदैछु नि, हो सपारौँला, हो सपार्न,
र तपाईँहरू पनि जो जो आउनुहुन्छ हामीसँग काम गराउनुहुन्छ होइन, काम गराइसकेपछि तपाईँहरूले पनि कतिपय कुराहरू चाहिँ बुझिदिनु पर्ने हुन्छ है।
हो
म त सबै कुरा सुरुमै भनेको हुन्छु, यस्तो ठाउँमा नलाउनु स्टिकर, यहाँबाट उक्किन्छ, किनकि स्टिकर भनेको चाहिँ हामीलाई देखावटी सजावटको लागि मात्रै हो, सिङ्गर प्रचार भनिन्छ नि जुन हो, त्यसको लागि मात्रै हो।
हो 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 हो, बेहुली सिँगारे जस्तै हो,
अब तपाईँले हजुर हजुर अब जस्तै तपाईँले छोरी मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँले मेकअप गर्नु भने पाउडर साउडर लाउनु भयो भने त्यो भनेको त मुख धुँदा त बस्ने त हुँदैन नि त, पाउडर त जाने हुन्छ क्या।
हो हो, गयो गयो,
स्टिकर पनि त्यति लामो लेन्थ हुँदैन, र पनि होइन गएर बनाऊँ न, नयाँ देखाउँ, चिटिक्क देखाउँ भन्ने धारणा छ भने चाहिँ हामीलाई सम्झेर आउन सक्नुहुन्छ हजुरहरू।
हो। तर पनि तपाईँले भनेअनुसार लेडिज मान्छेको फेसनेबल सामानभन्दा सस्तो लाग्यो।
हजुर हजुर हजुर
मैले पनि यहाँ भाइले मेरै पनि बाइकमा स्टिकर टाँसिदिनु भएको छ, त्यो पनि म देखाउँला।
हजुर
लगभग 22-23 मिनट बोलिएछ दाजुभाइ।
हजुर हजुर हजुर।
अन्तिममा तपाईँलाई मनमा लागेका भन्नै पर्ने आम दर्शकलाई तपाईँको भित्र एउटा भएको केही छ भने जाहेर गरिदिनु न।
हस्, सर्वप्रथम त अब के भनौँ, दाजुलाई नि धन्यवाद भन्न चाहन्छु, किनकि अब मसँग त अब छ भिडियो गर्न छ, भिडियो गरिन्छ, तर दर्शक पनि चाहियो जुन दाजुसँग छ।
हो,
दाजुले, मैले दाजुलाई पनि भनेको थिइनँ दाजु भिडियो बनाउन, दाजुले आफै मनले बनाइदिनु भयो क्या भिडियो।
मैले हो, मलाई चाहिँ खासमा नेपालमा केही गर्न खोज्ने मान्छेका लागि सकारात्मक सोच भएका मान्छे, चाहे सानो होस् चाहे ठुलो होस्, उहाँहरूलाई हाम्रो तर्फबाट जति सकिन्छ सहयोग गर्नुपर्छ भन्ने हेतुले भाइलाई मैले प्रस्ताव राखेको, स्वीकार्नु पनि भयो, धन्यवाद।
हजुर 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 हजुरलाई त झन् धेरै धन्यवाद।
ल भनिदिनु न अगाडि केही छ अरू अन्तिममा?
अब तपाईँहरूलाई विशेष चाहिँ कस्तो हो भने तपाईँहरूको गाडी स्क्र्याच भएको छ, बाइक स्कुटीहरू, अब नयाँ ग्राफिक्स हान्न मन छ, कुनै केही गर्न मन छ, अथवा हेलमेट हरायो हेलमेट लिन मन छ, यस्तो अब कहीँ जाँदै हुनुहुन्छ जाडो महिनाको लागि पनि ग्लोभ्सहरू छ, नम्बर प्लेट छैन नम्बर प्लेट लाउनु छ, हो त्यस्तो सम्बन्धी जे जे कामहरू छ हजुरहरू आउनु होला, मलाई सम्झिन सक्नुहुन्छ र म पनि तपाईँहरूलाई सकेसम्म
हो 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 हो, सकेसम्म सेटिस्फाइड बनाएर पठाउँछु।
सेटिस्फाई बनाएर पठाउने छु र आइदिनुहुन्छ भन्ने आशा राख्दछु, किनकि अब केही गर्दैछ यसलाई पनि गएर मैले पनि सपोर्ट गरौँ न त भन्ने तपाईँमा पनि धारणा छ भने आइदिनु होला।
हो, यो व्यवसायलाई कहाँसम्म पुर्याउने योजना छ?
अब यस्तो हुन्छ, कसैलाई धकालेर कसैलाई ठेलेर अघि बढौँ भन्ने मेरो सोच छैन।
छैन।
म जहाँ छु म जे छु त्यही ठिक छु। मलाई परिवारलाई चाहिँ बस कस्तो हुन्छ भने आफूलाई चाहिएको लाउन पाऊँ, चाहिएको खान पाऊँ, बस्नलाई घर होस्, त्यति भयो।
हजुर
अब अगाडि नै लगौँ होइन माथि नै लगौँ भन्ने त्यो।
हो, होइन, मैले तपाईँलाई सोध्न खोजेको जस्तो 3 लाखसम्म लगानी गरेको पसल अथवा व्यवसायलाई कति लाखसम्म बनाएर आफ्नो परिवारको सेवा गर्न मन छ अथवा कहाँसम्म बढोस् भन्ने छ, कति मेहनत गरौँ भन्ने छ भन्ने?
हजुर हजुर भन्नुहोस् न। हजुर हजुर। ए त्यो त अब कस्तो हुन्छ भने आफ्नो मेहनतले नि थाहा हुन्छ, मेहनत जति गर्यो त्यति नै अघि बढ्ने हो जुनै पनि कुरामा है।
हो बढ्ने हो, हो
अब तपाईँले पनि हिजोको दिनमा मेहनत नगरी भिडियो मात्रै बनाएर ए हालेको छ हालेको छ गर्नुभएको थियो भने त अघि बढ्नुहुन्न थियो होला नि त, यतिको पोजिसनमा आउनुहुन्न।
हो, एकदमै एकदम, हो
तपाईँले पनि दिन रात नसुती नखाई, कति त नखाई, कति दिन त खानु पनि भएन, कति दिन सुत्नु भएन, त्यो निन्द्रा भोक हटाएर एउटा काममा लागि परेपछि त्यसलाई गर्छु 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 भनेर गर्दै गएपछि त तपाईँले यो हासिल पाउनुभयो।
एकदम एकदम, हो एकदम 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 एकदम, हो एकदम हो।
अहिले जे छ आफूमा सन्तुष्टि छु नि त, अहिले यतिको पाएँ म सन्तुष्टि छु नि, त्यो छ नि तपाईँमाथि। हो त्यस्तै हुनु पर्यो क्या आफू पनि।
व्यवसाय जहाँसम्म बढाउन सकिन्छ सकिन्छ, आफ्नो मेहनत छोड्दिनँ, भरिसक्य व्यवसायलाई ठुलो बनाउने, परिवारको राम्रो सेवा गर्ने दिपेश भाइको चाहना हो।
सकिन् छोड्दिनँ हजुर, चाहना चाहिँ त्यही हो।
हुन्छ, समय र संवादका लागि अनि तपाईँको व्यवसायको सफलताका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि अनि सबैजनालाई, सर्वप्रथम त सबैजनालाई धन्यवाद भन्न चाहन्छु जुन यो भिडियो हेरिदिनु भयो र अब माया देखाइदिनुहुन्छ अनि आशाका साथ हजुरहरू सबैजनालाई बिदा लिन चाहन्छु। र मैले अघि भनेको थिएँ नि बाहिर जाने नजाने भन्ने कुरा, त्यो बाहिर जानु भएको छ जो जो उहाँहरूले रिसले नभनिदिनु होला, ए भाइ तैँले के नापिस के नप्याइस् भन्ने कुरा नगरिदिनु होला, किनकि मैले त्यो भन्न खोजेको होइन, तपाईँलाई नजानु भन्न खोजेको होइन, तर आफ्नो देशमा नि केही गर्न सकिन्छ है।
सकिन्छ है,
म जस्तोले त आँट गऱ्यो भने हजुरहरू जस्तोले पनि सक्नुहुन्छ है भन्न मात्रै खोजेको, सबैजना नरिसाइदिनु होला। हस् त धन्यवाद सबैजनालाई।
हुन्छ, धेरै धेरै धन्यवाद।